Hello guys, welcome back to our channel again. 8:30 बढी भइसक्यो, 9 बज्न लागिसक्यो। आज चाहिँ मम्मी घर जानुभएको छ। सो अब मम्मीसँग दसैँमा मात्र भेट्न पाउँछ। होमवर्क पनि गरेको छैन बच्चाले। आज एनजी आउँछ मेरो होमवर्ककोमा। म चाहिँ मिसिरी हाल्दैछु। प्रभु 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 धन्यवाद। गयो गयो। साइली चाहिँ काममा गइसक्यो, म र प्रिफर मात्र छ। अब हामी दुईजना पनि स्कुल जान्छौँ। आजको भ्लग चाहिँ छोटो हुनेवाला छ। हेलो गाइज, हामी चाहिँ स्कुलबाट फर्क्यौँ। एन्ड
फर्केँ अनि पाक्को चौचौ खरिदेर ल्याएँ, तर सोचेँ कि चौचाउन चौचाउ त घरमै छ।
ओइ यो यस्तो गर न, बिसको किनेको थियौँ, बोमे यो मुङ्गे बिसको किनेको थियौँ, बट
अङ्गुर
डिस्टर्ब नगर न भाइ। बिसको किनेको थियौँ बट
त्यही पनि रुखबाट टिपेको अङ्गुर अङ्गुर
बिसको किनेको थियौँ, एउटा उसले खायो, एउटा मैले खाएँ। एउटा सोन पापडी पनि किनेको थियो, भ्याइदियौँ हामी भुक्कडहरूले। एन्ड यो चाहिँ हो प्रिफरको स्कुलमा लन्च, घरबाट पनि लगेको थियो। एन्ड अर्को पनि छ यहाँ नि, म त यसको खाने हो, म त यो खाने हो,
म खाने
दुइटै खाने दुवैजना। सानो एकछिन न
चम्चा
चप्पल दिनु न आए बाजुको लागि ल कस्तो ल्याउनु न यम। यो चाहिँ हामीलाई मासुभन्दा पनि धेरै मिठो लाग्छ।
के हो चाल चाल मलाई त लागेन।
दिदी चाहिँ काममा हुनुहुन्छ।
टेक्नोलोजी टेक्नोलोजी
हामी कहाँ चाहिँ थरी थरीको खाजाहरू छ। फर्स्ट बाइट खाए ल।
टेक्नोलोजी म सेकेन्ड लड सेकेन्ड बाइट खाएँ ल।
दुईवटा चाहिँ दिदीलाई पनि राखिदिनु पर्छ, साइलीलाई।
के भने रिस आउँछ के सरी यो खायो किनभने यो खाएछ,
त्यस्तो चाहिँ भन्छे,
तर रिसाउन त रिसाएन, के भन्नु रिसाउँदैन, तर त्यसरी
रिसाउँदैन तर रिसाउँथे। त्यो सबै खानेकुरा खाइसकेपछि देखाम्ला। गयो बन्नलाई चाहिँ नि
बाई।
दिदी खानुमा म चाहिँ दाजुबाट खाएर छु चम्चा फेरि निकाल्यो भने धुनुपर्छ। मुखमा नअटी नअटी खाएर।
आहा, यसरी अर्को के हन्ता त हुलाको हले सिन्दा भन्ने आएन हो। भिडियो चाहन्छ
उति
आज अचल
Daddy.
थलवाले थलवा अब चाहिँ हुन्छ मेरो मेन काम सुरु। खोइ म देखिरहेको छु। ल फर्स्ट काम चाहिँ हो, अथवा कस्तो खुट्टा चिलायो। फर्स्ट काम चाहिँ यो सबै फोहोरहरूलाई बटुल्ने र धारामा राख्ने। मैले बटुलेँ र अब धारामा राख्दैछु। गयो धारामा टक्क लाएर। अब कुकरको यो कुकरलाई बन्द गर्नु पर्यो। त कस्तो खुट्टा चिलायो। कुकर बन्द गरेँ। अब कुकरलाई टक्क लाएर यहाँ राखिदिने। यो चाहिँ हो अचार, जो कि मलाई मन पर्दैन, त्यही भएर मैले नखाइकन राखेको। अथवा साइलीलाई एकदम मनपर्छ, मलाई त कस्तो स्मेल पनि मन पर्दैन, अचारको अ धरी मन पर्दैन मलाई। बट लप्सीको अचारको चाहिँ अ सा र नै मनपर्छ। अब चाहिँ मेरो काम हुन्छ सुरु, अर्को काम जो कि हो यसरी फर्स्टमै चप्पल लाउनुपर्छ, नत्र खुट्टा पनि फोहोर हुन्छ। यो सबै धुलोलाई बढार्ने, बढाल्छु पनि, बढार्ने पनि देखाउँला। म चाहिँ अब यहाँदेखि सुरु गर्नुपर्छ। बिहान चाहिँ ढिला भएर, त्यही भएर धुलो पनि नबढाइकन स्कुल गएको थियौँ, त्यही भएर यति धेरै फोहोर छ। प्रिफरले अङ्गुर खाएर जथाभावी यसरी फालिदिन्छ, त्यही कुराको रिस उठ्छ मलाई। रातो बत्तीमा रोकिने हरियोमा हिँड्ने। भर्खरै दुईवटा काम कार्य सकियो, के भन्छ ओइ झर्छ खोइ त देख्दैन त। ओइ गयो। भर्खर दुईवटा काम सकियो, अब अर्को काम सुरु भयो तिनवटाको, जो कि हो भाँडा माझ्ने। मलाई एउटा कुरा याद आयो, म भाँडा धुँदै गर्दाखेरि मैले त्यो चक्लेटको कुरा गरेको थिएँ होइन। मलाई देखाउँछु अब म।
A few moments later.
म चाहिँ अब ओइ अँध्यारोमा पाउनु उज्यालो हो। म चाहिँ अब पसल जाँदैछु तितौरा किन्न। ए चप्पल, राति राति तितौरा खाने मन भयो, सो जानु परिहाल्यो। यति पैसा यो सामान किन्नेमै सकिन्छ। पाइला त रोकिसै, तर ओइ चेप्ल्याउ। यसरी बन्द गर्नुपर्ने हुन्छ। हेलो गाइज, के हो? We are eating खाना।
आज खानामा चाहिँ छ, ए तरकारीमा चाहिँ छ बोडी र आलु, अनि मेरो चाहिँ अचार पनि छ, मिठो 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 अचार।
मलाई चाहिँ अचार मिठो लाग्दैन, सो म चाहिँ खाँदिनँ। मेरो चाहिँ
प्रिफरको भात हेर न झनै चाउचाउ घिउ भात काँचो चाउचाउ दिए पनि चपस्टिकले।
ओइ ओइ
मेरो चाहिँ हो
तर आयु मागी बेला you doing
तितौरा is love. जति दिए नै अगाउँदैन तितौरा। मुकबाङ हेर्दै खाँदैछ।
यहाँदेखि मिनी ब्लग चाहिँ बनाउनु
तितौरा is love, but थोरै थोरै खानुपर्छ।